गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट निर्यातमा वृद्धि भएको छ। प्रमुख भन्सार प्रशासक विष्णुप्रसाद ग्यावालीका अनुसार चालु आर्थिक वर्षको प्रथम 3 महिनामा 26 अर्ब 59 करोड मूल्य बराबरको सामान निर्यात भएको छ। गत आर्थिक वर्षमा सोही अवधिमा 8 अर्ब 84 करोड मूल्य बराबरको वस्तु निर्यात भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक आजदेखि सुरु हुँदैछ। चितवनको सौराहामा बस्ने बैठकले पार्टीको आगामी रणनीति तय गर्ने बताइएको छ। बैठकमा 500 भन्दा बढी प्रतिनिधि सहभागी हुने पार्टी सचिवालय सदस्य हरि ढकालले जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी निर्वाचनका लागि बाचापत्रको मस्यौदा पेश गर्ने कार्यसूची छ। रौतहट प्रहरीले विभिन्न आपराधिक घटनामा संलग्न 11 जना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 2 जना गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा गौर कारागारबाट भागेका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी रविन कार्कीका अनुसार कर्तव्य ज्यान मुद्दाका कैदी चन्द्रपुर 1 बस्ने 47 वर्षीय नागेन्द्र माझीलाई गाउँघरमा लुकी छिपी बसिरहेको अवस्थामा 19 गते पक्राउ गरी पुनः कारागार कार्यालय गौरमा बुझाइएको हो। मध्य फिलिपिन्समा 114 जनाको मृत्युको कारण बनेको कालमेगी आँधी भियतनाममा पुगेको छ। फिलिपिन्समा ठूलो क्षति गरेको आँधी भियतनाम पुगेपछि उच्च सतर्कता अपनाइएको छ। 2,60,000 भन्दा धेरै सुरक्षाकर्मी उद्धारका लागि खटिएको बीबीसीले जनाएको छ। आँधीका कारण हुन सक्ने क्षति कम गर्न भन्दै 6वटा विमानस्थल बन्द गरिएको छ भने सयौं उडान रद्द गरिएको त्यहाँका सरकारलाई उद्धृत गर्दै बीबीसीले खबर लेखेको छ। त्यहाँ अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको जानकारी दिइएको छ। हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। प्रतियोगिता हङकङको मोङकोक स्थित मिसन रोड ग्राउन्डमा आज बिहान 8:45 बजेबाट सुरु भएको हो। यसअघि नै नेपालले हङकङ सिक्सेसका लागि अनुभवी ब्याट्सम्यान शरद भेष बकरको कप्तानीमा टोली प्रतिस्पर्धा गरिसकेको छ।